थान चाहिँ हो।
ती चाहिँ मैले सेयर गर्ने
यस्तो सेउला यस्तो।
चाहिँदैन हुन्छ।
एउटा लानु अनि मम्मीलाई माग्नु भयो अरे ल।
बुढी मान्छे खाओस् भनेको त उसले हामीले
कतिवटा पैसा दिएँ मैले, खै देखाउ त, गन त लु।
त्यसको दाम खै छोडिदियो।
गन्छ।
एउटा खै
कि घिउ पनि पाउँछ नि।
छिटै गन न।
होइन, खान्छ भने खाँदैन भने म खान्छु नि
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
पैसा सैसा छोड्नु पर्दैन। म खाने
लु कुन राख्ने तिमी? एउटा राख नि, मम्मीलाई देऊ।
मैले दिएन भन्नु मैले भएन।
हराउँछ अहिले फेरि। नदिने अरे आज त मम्मीलाई।
अब दोकान जान्छ के छ किन्नु अब चाहिँ।
हराउँछ है।
अब दुःख सुख तपाईँहरू हो, हामी त यसो पाहुना जस्तो आएको, के के गरी खानुहुन्छ बाउ, अब बाउ आमा हामी है बहिनी नानी
कहाँ गयो? पसल गयो केटा?
रोमन।
चिलिहाल्यो।
रोमन गयो।
पसल गयो होला।
छिचिङ उहाँ माथि।
होइन, यो चाहिँ के बोक्नु भएको?
जाउँ ल। खोइ चस्मा। हेलो एभ्रिवान, सेवा अनि नमस्ते। म चाहिँ सङ्कल्प दुमी राई। म चाहिँ मेरो गाउँ आएको थिएँ, खोटाङ खार्मी, के भन्छ यसलाई त, के के ठाउँ भन्छ हेर न बिर्सेँ। अनि अब चाहिँ आज चाहिँ हामी गएको भोलिसम्म बस्ने सोध्छ, समय परिस्थितिले भोलि चाहिँ यहाँ साकेला हुन्छ क्या, साकेला ठाउँमा ठुलो साकेला। समय परिस्थितिले आज नै हिँड्ने बाध्य बनायो। ठिकै छ, के सोचेर आएको थियौँ के भयो हो, त्यस्तै सुरु दिन पनि त्यही भयो। ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ। अब चाहिँ हामी हिँडिसक्यौँ घरबाट, सबैलाई बिदा मागेर फेरि फर्किने भनेर अब फर्क्यो। अब हेरौँ कहिले फेरि समय परिस्थिति के भन्छ मिल्छ, फेरि गाउँ आउने है। यस्तो बाटो हुँदै अस्ति नै यही बाटो हुँदै आएको थियौँ। गाडी चाहिँ माथि खै के भन्ने ठाउँसम्म मात्र आउँछ अरे, हिँड्नुपर्ने अरे। गाउँको बाटो चाहिँ बर्खामा पानीले धेरै चिप्लिने भएको छ, त्यही भएर अब यस्तै हो। अब यहाँ म तपाईँहरूलाई साकेला थान देखाउँछु। खोपा पनि पछि पछि भएछ ऊ पर। यहाँ साकेला थानसम्म भएको होला। कताबाट जानु हो? हिँड्नु पऱ्यो भने चाहिँ फेरि उयो डाँडासम्म नै हिँड्नुपर्छ, मेन गाडी आउनुपर्ने रहेछ। तर अहिले चाहिँ यता तेर्सो कता आउँछ भन्दै हुनुहुन्छ। हाम्रो फुपा पनि आउनुभएछ यहाँसम्म चाहिँ।
मालाबिला यो खेत।
छुनु न, आऊ छोरी। ल यी पैसा आफ्नो घुमाएर बोक्नु, अहिले घुमाएर चढाइराख्नुपर्छ। देब्रे पो भयो।
यहाँ छ।
बोक्नु न सामान के।
ल।
कहाँ पुग्यो के भनेर फोन गर्नु है।
ल, घर पुगेर फोन गर्नु।
भोलिसम्म अब बस्नु भनेर आएको थियौँ। अब आफ्नो आफ्नो होइन, फेरि यता पनि के के गर्दै जानुपर्ने भएकोले अब भूमि देवतालाई अब दर्शन गरेर हामी त आफ्नो यात्रामा लागेको छौँ। यता होस् प्रभु।
ल अब गएको कोपा फर्किनु भयो। बाटो चाहिँ यस्तो हुँदै जानुपर्छ। हाम्रो निनी पछाडि हुनुहुन्छ, ठुलो निनी। हाम्रो मामा बाबा अगाडि गइसक्नु, काका मामा बाबा चाहिँ यहीँ गाउँ रहेछ र पहेँलै रहेछ यहाँको खेतहरू चाहिँ। खानडाँडा भनेको चाहिँ यो माथिको घरहरू भएको हो। हामी चाहिँ के भन्छ के पो भन्ने ठाउँसम्म जानुपर्ने अरे नि, हाँगे भन्ने बाटो छ ठाउँसम्म। बाटो पनि यस्तो हुँदै जानुपर्छ।
वल्लो गाउँदेखि पल्लो गाउँै बोलायो परदेखि हिँडेको हामी। के को बिउ राखेको छ कि क्या यहाँ? ए धानको बिउ मसिनो रहेछ, मसिनो। घरमा के रमाइलो। म चाहिँ जस्तो गेटअपमा आएको थिएँ त्यही गेटअपमा फर्केको हो गाइस है। गाउँ आउँदा धेरै लुगा ल्याउनु पनि भारी बुन्टुरो हुने। गाउँ कति हिँडिसकेँ म। बल्ल भेट भयो। गर्छन् नमस्ते भने जस्तो भयो, कम्ता हिँडेर त। गाइस अहिले चाहिँ हामी हलेसीको एउटा होटलमा आइसकिसक्यौँ। अघि दिउँसो आउँदा चाहिँ यस्तो बसमा आएको है, त्यहाँ के भन्छ गाडीमा त आयौँ, गाडीदेखि त्यसलाई के भन्दो रहेछ के ठाउँमा मैले बिर्सेँ, त्यो ठाउँसम्म चाहिँ जहाँदेखि हलेसीको गाडी चेन्ज गर्नुपर्छ त्यो ठाउँसम्म आयौँ। त्यो ठाउँसम्म आइपछि ए के पो भन्छ आइरहनु न, त्यो ठाउँको नाम बिर्सेँ क्या। त्यो ठाउँसम्म आइसकिसकेपछि चाहिँ गाडीमा चढेँ, फेरि बसमा चढेको। ए भगवान्, यस्तो प्याक थियो बस पनि, फेरि यस्तो सिनिनी चलाएको यस्तो टर्निङ रहेछ क्या, यस्तो उल्टी आएको होइन। मलाई त गाडीमा साह्रो परेर मैले भिडियो सिडियो केही बनाएन, चढेको झरेको एकैचोटि यहाँ हलेसी आइपुग्यौँ 11 बजीतिर। अनि यहाँ होटलमा बसेको थियौँ, भोलि बिहानै दर्शन गर्ने भनेर आज होटल बसेको। अनि अहिले चाहिँ फ्रेस स्रेस भएर सुतेर यो अहिले कति बज्यो, 5 बज्यो होला मेबी, 5:30 6 बज्न आँट्यो होला। अनि हाम्रो होटलदेखि हेर्दाखेरि चाहिँ यस्तो राम्रो भ्यू देखिँदो रहेछ यो माथिको। यो माथि ढुङ्गा त म पहिले पनि गएको हलेसी आउँदाखेरि स्कुलको यो रोडबाट यताबाट चाहिँ ठिक्क नजिक पर्छ, यहाँदेखि जानुपर्छ कि कतादेखि पर्छ I don't know. जान्छौँ अब हामी, हेरौँ कताबाट बाटो छ। फ्रेस भएर अब एकछिन डुल्नु निस्केको हामी, यतातिरै जान्छौँ होला। कस्तो राम्रो देख्दो रहेछ। म गएको मामा बाबा झरिसक्नुभयो, म मात्र झर्नु बाँकी। हाम्रो मामा बाबा चाहिँ हिँडिसक्नुभयो, हाम्रो मामा चाहिँ सिङ्गापुरै ड्रेसमा त्यहाँ माथि जाने भनेको। कता जाने मामु?
यसो गरेर यस्तो डाँडाको माथि।
त्यो माथि डाँडा जानु? त्यो डाँडा त पहिले नै गएको, त्यो रोडदेखि चाहिँ धेरै नजिक भेट्छ।
कुन रोडदेखि?
त्यो मेन रोडदेखि नै नजिकै भेट्छ क्या पहिले। अहिले चाहिँ भर्याङ बनाएको रहेछ। यो उकालो उकालो हुँदै जानुपर्ने रहेछ। त्यो डाँडा चाहिँ मञ्जुश्री भन्ने रहेछ त्यो डाँडालाई। यहाँ डाँडा रहेछ, अलिकति घुम्नुपर्ने होला। यस्तो राम्रो थियो। अझै यत्रो जानु छ अटोमा।
यो डाँडालाई मञ्जुश्री डाँडा भन्छ क्या।
अँ हो कि के हो है।
यो माथि डाँडा मञ्जुश्री जाने बाटो भन्ने
हलेसीको दर्शन चाहिँ यहाँदेखि सुरु हुन्छ, यहाँदेखि मुन्नी हुँदै जानुपर्छ।
रातो भवन
भ्यू चाहिँ यस्तो दामी दामी हुँदै जाँदैछौँ। You can see the view. के भयो मामु आउनु?
एकछिन यहाँ उयो।
माथिको खुट्टाहरू
अँ यस्तो यसलाई के भन्छ?
गुरेलीहरू। मञ्जुश्री डाँडा हो क्या, मञ्जुश्री ध्वजा ध्वजा।
होइन यस्तोलाई ध्वजा। ओ अघि त चरा कति धेरै उडाएको थियो, अहिले त छैन रहेछ।
यता तल होटेल अनि उता हलेसी मन्दिर।
अँ त्यो माथि डाँडा के रहेछ,
यो डाँडा के डाँडा हो? टावर डाँडा हो, टावर डाँडा।
यस्तो मिठो आउँदो रहेछ, हावा आउँदो रहेछ। अब कस्तो डर लाग्यो यार, यो मुनि कस्तो उयो रहेछ क्या, चिउँ चिउँ नै हुन्छ यहाँ मुनि हेर्दाखेरि। म चाहिँ यता यता हिँड्छु, हाम्रो मामा बाबालाई चाहिँ डर पनि लाग्दैन। अब म चाहिँ हाइट फोबिया भएको मान्छे हो, तर सर्कस खेल्न चाहिँ मजा लाग्छ। सर्कस भनेको रोटेपिङ। अनि बन्जी जम्प कसरी हान्छ यस्तो मान्छेले? बन्जी जम्प हान्नु चाहिँ फेरि सोख क्या मेरो। जस्तो ढुङ्गामा खोपिएको ढुङ्गाहरू रहेछ, यसमा यस्तो के हो धुपहरू बाल्छ जस्तै छ। यत्रो माथि आइपुगिसक्यो।
यो के को रुख हो यो मामु?
जन्म जन्म।
मामु, के को रुख हो भन्छु?
उयो बरको।
बरको रुख रहेछ। ए, बर पिपल रहेछ। यहाँ बर पिपल डाँडामा आइपुग्यौँ। यता चाहिँ गुफा पो छ अरे। हामी त ऊ माथि डाँडा भनेको थियौँ, त्यो डाँडा जाने र त त्यही रोडदेखि जान्छ कि के हो? पहिले रोडदेखि गएको थियौँ, यहाँ आइपुग्यौँ। यस्तो छ।
गीत लगाएर जन्म जन्म जुम्ला सघाइ भन्नेमा के के यसो स्यासा सुसु नगऱ्यो होला हौ।
होइन।
हो त, पहिला त नि घुँडा दुख्छ, खुट्टा दुख्छ भने देउराली यसो यसो गरेर सार्थ्यो, राख्थ्यो नि त। अहिले मान्छेले ख्याल गरिँदैन नि।
कहाँ थियो देउराली चाहिँ?
अनि देउराली, भोजपुर देउराली, अनि उहाँ चखेवा डाँडातिर।
ए, हाम्रो मामा बाबाको चाहिँ
ए, पहिला त यस्तो सेउला
भिटामिन डी त्यहाँ मैले सेयर गरेँ त्यो मैले
यस्तो सेउला यस्तो सेउला गरेर सिस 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 गरेर नि ढुङ्गाले क्याचिन्थ्यो देउरालीले, के के नलागोस् है भनेर पहिला। अहिले त छोएन मान्छे।
त्यो फिजिकल फिटनेस गर्ने म सेयर गरिरहेको छु त, हेर सबै त्यो गर्ने।
मामा बाबाको चाहिँ बर पिपलमा एकदम दामी टिकटक बनाइदिएँ मैले। अनि हिँड्दै फर्किँदै हुनुहुन्छ।
एन्जल जुनुको टिकटक हेर्नुहोस्, फलो एन्ड लाइक पनि गरिदिनुहोस्।
अँ, रामकुमारको पनि छ, रामकुमार राई। तर बाबाले चाहिँ भर्खर सुरु नयाँ फोनमा नयाँ आइडी खोल्नुभएको छ सबै, त्यही भएर।
म भर्खर भर्खर पुरानो सबै नयाँ आइडी, पुरानो आइडीमा त फेरि अनि कति हो कति नि।
अब हामी त्यहाँ त्यो माथि डाँडा जाने भनेर सोचेको थियौँ। यो चाहिँ गुफा जाने बाटो रहेछ। परदेखि छुट्टिन्छ जस्तै लाग्यो। त्यहाँदेखि जान मिल्छ भने हामी जान्छौँ, नत्र फर्किन्छौँ।